हुनु परेको छ। त्यो मत्स्येन्द्रनाथलाई आशीर्वाद पनि त्यहाँ मिलेको छ। मत्स्येन्द्रनाथको वरदान पनि त्यहाँ पूर्ण गर्नुपर्ने अवस्थाले अनि शिवभन्दा अलग रूप गरेर योग मार्ग प्रचाराय मया रूपमिदं धृतम। अनि शिवले योग मार्ग पनि गुरु शिष्य परम्परा चलाउनलाई अब मत्स्येन्द्रनाथ शिवको पुत्र है, तर शिवकै फेरि गुरु होइन, किनभने गोरखनाथ त स्वयं शिव।
हजुर, हो।
अब त्यसको त्यहाँ बिचमा कसरी हुन्छ त्यो भन्ने कुरा चाहिँ त्यसलाई बुझ्नुपर्ने विषयवस्तु हुन्छ। र त्यसै भएर यो चाहिँ अब यहाँ यो तिनवटा अवस्था चाहिँ कोसौ गोरक्षनाथ हो भई भनेर जब उनको र उनको विवाद भयो, आदेश गरेर गोरखनाथले तपस्या गरिरहेको अवस्थामा अनि उहाँले आफ्नो ध्यान पटल खोल्नु भएन। अनि उहाँलाई रिस उठ्यो, म यिनलाई श्राप दिन्छु भन्ने जस्तो पनि लाग्यो। जब त्यस्तो भएको अवस्थामा चाहिँ ध्यानले हेर्नु हुँदाखेरि साक्षात् शिवलाई नै देख्नुभयो पार्वतीले, मण्डलीले। जब देखिसकेपछि अनि त्यही जब ध्यानमा गइसकेको अवस्थामा ए यहाँ अरू नगर्नु, शिवजीले के अरे काम के अरे खोजिरहनु भएको छ, छिटो उ गर्ने अरू नगर्ने भनेपछि झन् अर्को चाहिँ अब ऊ परिसकेपछि अनि शिव पार्वती गोरखको चाहिँ प्रत्यक्ष भएर कोसौ गोरक्षनाथ हो, गोरक्षनाथ को हुन् भन्दाखेरि अनि त्यहीँनिर स्वयं ज्योति प्रकाश आत्मा शून्याधार निरञ्जन अहमेवास्मि गोरक्ष मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपम इदं धृतम भनेर। अनि गुरु शिष्य परम्परामा चाहिँ पार्वतीले योग निन्द्रामा सुतेको अवस्थामा मत्स्यनाथको उत्पत्ति भयो माछाको मुखबाट अमरनाथको गुफामा होइन। अनि त्यहाँबाट गएर अमर कथा पार्वती सुन्दा सुन्दै निदाउनु भयो। अनि मत्स्येन्द्रनाथले सुनिसकेपछि ओहो कुन जन्मको कुन प्रतापले तिमी यहाँ यसरी आयो भन्दा यो प्रभु हजुर नै जानी बक्सन्छ, म केही जान्दिनँ भनेर शिवलाई भनेपछि अब कलिकालमा तिमीले यो गुरु शिष्य परम्पराले योग मार्ग चलाऊ भनेर उहाँले आशीर्वाद दिनुभयो।
टपरी जाउँ एउटा।
अब उहाँले चाहिँ के भन्नु, प्रभु हजुर जस्तै मलाई शिष्य चाहियो भनेर फेरि उनको मुखमा के आयो। अनि त्यो हुँदाखेरि त्यो मत्स्येन्द्रनाथले त्यसरी वरदान माग्दाखेरि उता पार्वतीले त्यहाँबाट अमर कथा सुनेर गइसकेपछि हजुर त मेरो पछि मभन्दा अन्त त हजुर हुँदै हुनुहुन्न भनेर पार्वतीले घमण्ड थाल्नुभयो।
मच्छिन्द्रनाथको होइन।
अनि शिवले भन्नुभयो होइन, म तिमीसँग छु भने तिमीभन्दा इतर पनि छु, म सर्वव्यापक छु भनेर शिवले भन्दा शक्तिले मान्नु भएन, घमण्ड गर्नुभयो। घमण्ड गरिसकेपछि अनि त्यही अवस्थामा आदि स्वरूप पार्वतीसँग आदि स्वरूप यहाँ गोरखनाथ उत्रिएर उहाँ त्यसरी तपस्या गरेको बेलामा अनि यो शरीरमा कैलाश शैलस्य समीपे एव दक्षे सुपक्षे किल गोरखाक्षे। अनि यहाँ चाहिँ मर्त्यमण्डलको भ्रमण गर्दै आउँदा यहाँ तपस्या सिद्धहरू छन्, गोरखनाथ सिद्ध तपस्या गर्छन् जाऊ भनेर आउँदा खोज्दै यहाँ आउँदाखेरि यहाँ भेटाइसकेपछि अनि त्यो प्रसङ्ग भएर अनि मभन्दा अलग पनि शक्ति शिवभन्दा म शक्तिभन्दा अलग पनि शिव हुनुहुँदो रहेछ भन्ने कुराको चाहिँ उहाँलाई ज्ञान भएपछि अनि फेरि त्यो मत्स्येन्द्रनाथले भन्नुभएको थियो कि तिमी जस्तै शिष्य भन्ने कुरा अनि गोरखनाथ रूपमा चाहिँ गएर मत्स्येन्द्रनाथलाई गुरु मानेर अनि योग मार्ग गुरु शिष्य परम्परा चलाएर चाहिँ अहिलेसम्म चलिरहेको त्यो अष्टाङ्ग षडाङ्ग योगको चाहिँ पद्धति प्रथम मत्स्येन्द्रबाट, अनि त्यहाँबाट दक्षिणमा साबर मन्त्र चल्यो, उत्तरमा अरू चल्यो, अनि अन्य कर्महरू हुँदै आएको। अब यो प्रसङ्ग तल्लो जुन अहिलेको भारतको भूभाग समुद्र थियो त्यस अवस्थामा उत्पत्ति भएको थलो हो यो। अब त्यो अमरनाथको गुफा भनेको लोकालोक, त्यहाँ समुद्रको किनार अमरनाथको गुफामा थियो र त्यो अवस्थामा चाहिँ गोरखनाथको उत्पत्ति स्थल हो यो। र त्यही भएर अनि
अब भनेपछि अब हामीले त कहीँ कतै भनौँ न त्यस्तो भन्दा कसैसँग बहस गर्नु पर्दाखेरि गोरखनाथको उत्पत्ति नै यही हो भनेर हामीले त दावा साथ भन्न पाइएन होइन महाराज, हो नि है?
हो त, हो त, हो। अब अहिले भन्न त अब गोरखपुरले हामी भने त्यो कुन बेला त जुन बेला 5000 वर्ष पहिलेको कुरा गोरखपुरमा, त्यहाँ महाभारत कालमा राजसूय गर्दा उहाँले तपस्या गर्नुभएको थियो। अनि त्यहाँ भीमसेन बोलाउन आएको अवस्थामा भीमताल त्यहाँ छ। अब यस्तो यहाँ मात्रै होइन, तिब्बतमा पनि, कामरूप कामाख्यामा पनि, बाहिर बाहिर पनि, अब आसाम के अरे यता के अरे मुसलमानी देशहरूमा पनि कहीँ बागडवीर भन्छन्। अब उहाँको त स्वयं ज्योति, त्यो ज्योति आकाशको बिजुली कहाँ कहाँ चम्किन्छ, कहाँ कहाँ चम्किन्छ
चम्किन्छ।
उहाँ जहाँ पनि प्रकट हुन सक्ने।
हो। अनि त्यस्तो भएर प्रथम उत्पत्ति भएको हुनाले यसको नाम गोरखा।
तर गोर्खा भनेको अहिले हामी क ख को गोर्खा लेख्छौँ, त्यो होइन, गोरसा हो, पेटचिरे गोरसा।
गोरसा हो नि है, पेटचिरी छ।
गोरसाको अर्थ के हुन्छ भने गो चित्तवृत्ति निरोध गरेर अनि अन्तर ध्यानमा जानको लागि। त्यसै भएर बिना गोरक्ष मन्त्रेण मन्त्र सिद्धि नजायते। हाम्रो चित्तवृत्ति निरोध भएन भनेदेखि साधना सिद्धि कहिले पनि हुँदैन।
हामी पाँचौँ दिनको रोट पूजातर्फ अघि बढिरहेका छौँ।
ल अब भयो होइन, सबै चिज आयो।
आयो आयो।
ल अब हाम्रो काम गर्छौँ, तपाईँहरू एकछिन
ल हस्, हुन्छ। अब रोट पूजाको तयारी सुरु भयो। अब रोट पूजामा नाथ बाबाहरू मात्रै यहाँ बस्ने नियम रहेछ।
अहिले बाल्ने सानो
तसर्थ अब हामी बाहिर जाँदैछौँ। हस् त, पाँचौँ दिनको रोट पूजाको लागि हामी आह्वान गर्छौँ। जय गुरुदेव।